नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँहरूलाई ललितपुरमा 5 आनामा बनेको घर तपाईँहरूले 3 आनामा बनेको मूल्यमा पाउँदै हुनुहुन्छ। 2.5 तलाको घर रहेको छ है। जम्मा 3 वर्ष मात्रै भयो, एकदमै सस्तोमा दिँदै हुनुहुन्छ। सबै फ्यामिली जापान बस्ने भएको हुँदा एकदमै मिलाएर दिँदै हुनुहुन्छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है। आजको बिक्रीमा रहेको चिटिक्कको सुन्दर घर यही नै हो। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, एकदमै राम्रो, निकै बलियो चिटिक्कको यो सुन्दर घर बिक्रीमा रहेको छ भने यसमा बाटो हेर्न सक्नुहुन्छ, यो ढलान बाटो 16 फुटे है त, पूर्व फेस गरेको यस्तो खाले यो गेट रह्यो। अगाडिपट्टि हेर्न सक्नुहुन्छ चिटिक्कको। अब तपाईँहरूलाई भित्री भागको दृश्य देखाउँछु। यहाँनिर मजाको ठुलो हाइस पनि अट्छ, सानो सानो दुईवटा गाडी पनि अट्छ है। यस्तो खाले पार्किङ स्पेस रहेको छ, एकदमै ठुलो पार्किङ स्पेस। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है। यो साइडको दृश्य पनि हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई भित्री भागमा देखाउँदैछु है। यहाँनिर हेर्न सक्नुहुन्छ एकदमै यो ठुलो साइजको लिभिङ रुम रहेको छ है। यस्तो खाले हेर्न सक्नुहुन्छ। माथिपट्टिको यो दृश्य हेर्न सक्नुहुन्छ। यहाँनिर टक्क झ्याल रहेको छ, उज्यालो लिभिङ रुमको दृश्य। यो साइडमा टिभी ऱ्याक हेर्न सक्नुहुन्छ, माथि फल सिलिङको डेकोरेसन र यो साइडमा अर्को बेडरुम रहेको छ है। यसै गरी यहाँनिर यो मजाको अर्को ठुलो साइजको किचन रुम हेर्न सक्नुहुन्छ र पछाडिपट्टि धेरै स्पेस छोड्नु भएको छ। पछाडिको स्पेस पनि देखाउँछु तपाईँहरूलाई होइन। पछाडिपट्टि एकदमै खुल्ला स्पेस छोड्नु भएको छ है त। ल हेर्नुहोस् है त, पछाडि यति धेरै खुल्ला स्पेस छोड्नु भएको छ, तपाईँलाई देखाउँछु होइन। यहाँनिर गार्डनहरू केही बनाउन मिल्ने स्पेस पछाडिको देखाइहालेँ तपाईँहरूलाई टक्क होइन। अब यो भाग हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। माथिको दृश्य, किचनको दृश्य देखाइसक्यो भने यहाँ भाडामा दिनुभएको रहेछ। यहाँनिर यो टोयलेट बाथरुम रह्यो र यहाँनिर यो अर्को बेडरुम रह्यो, हेर्न सक्नुहुन्छ। यस्तो खाले चिटिक्कको मिडियम साइजको बेडरुम रह्यो र सेम यो पनि त्यस्तै रहेको छ। यो पुरै भाडामा दिनुभएको रहेछ, त्यो भएर सबै देखाउन पाइनँ। अब तपाईँहरूलाई सिधै माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य पनि देखाउनेछु है त। तलपट्टि राम्रो खाले यो हेर्न सक्नुहुन्छ, ग्रानाइट टाइल युज गर्नुभएको छ र साइडमा स्टिलको रेलिङ युज गर्नुभएको छ भने माथिल्लो तलामा म जाँदैछु। माथिल्लो तलामा आउँदा बित्तिकै यहाँनिर अगाडिको यो ओपन स्पेस देखाउँछु सुरुमा होइन। यहाँनिर हेर्न सक्नुहुन्छ मजाको यो खुल्ला स्पेस, माथिपट्टि यस्तो दृश्य रहेको छ र वरिपरिको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अब तपाईँहरूलाई भित्रतिरको दृश्य पनि देखाउँछु, त्यो माथिल्लो तलाको रहेको छ। अब यहाँ भित्र रुमहरूको दृश्य देखाउँदैछु है। टक्क यहाँनिर ठुलो साइजको हेर्न सक्नुहुन्छ यो लिभिङ रुम, बैठक रुम भन्दा पनि हुन्छ। दुईवटा रुम बराबरको एउटै रहेको छ भने यो साइडमा टक्क देखाउने छु तपाईँहरूलाई अर्को बेडरुम रहेको छ है। यो पनि एकदमै ठुलो साइजको बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ। फल सिलिङको डेकोरेसनदेखि ल्याएर तलको यो बेडको दृश्य हेर्न सक्नुहुन्छ भने यो साइडमा अर्को बेडरुम रहेको छ। यो पनि यस्तो खाले चिटिक्कको यो सुन्दर बेडरुम रहेको छ भने यहाँनिर पनि अर्को बेडरुम, तिन तिनवटा बेडरुम रहेको छ है। यो अट्याच बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अट्याच मास्टर बेडरुम भन्दा पनि हुन्छ। यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ टोयलेट बाथरुम रहेको छ, तपाईँलाई जस्ताको तस्तै देखाउँछु होइन। यो टोयलेट बाथरुम रह्यो भने यहाँनिर यो हेर्न सक्नुहुन्छ सेपरेट दराज, यो बेड भइहाल्यो, माथिको फल सिलिङको डेकोरेसन र यहाँ पर्सनल बाल्कनी है त। तपाईँलाई यो पनि देखाइसकेँ। र यसै गरी यहाँनिर यो मजाको कमन टोयलेट बाथरुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ कमन टोयलेट बाथरुमको दृश्य। तपाईँलाई यहाँनिरका तिनवटा बेडरुम, यो एउटा बेडरुम र यो अर्को बेडरुम र यो अर्को बेडरुम, तिनवटा बेडरुमको दृश्य देखाइसक्यो भने यहाँनिर यो मजाको हल रुम पनि रहेको छ। हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। अब तपाईँहरूलाई म माथिल्लो तलामा लगेर जानेछु है त। अब यहाँ भित्र रुमहरूको दृश्य देखाउँदैछु है। टक्क यहाँनिर ठुलो साइजको हेर्न सक्नुहुन्छ यो लिभिङ रुम, बैठक रुम भन्दा पनि हुन्छ। दुईवटा रुम बराबरको एउटै रहेको छ भने यो साइडमा टक्क देखाउने छु तपाईँहरूलाई अर्को बेडरुम रहेको छ है। यो पनि एकदमै ठुलो साइजको बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ। फल सिलिङको डेकोरेसनदेखि ल्याएर तलको यो बेडको दृश्य हेर्न सक्नुहुन्छ भने यो साइडमा अर्को बेडरुम रहेको छ। यो पनि यस्तो खाले चिटिक्कको यो सुन्दर बेडरुम रहेको छ भने यहाँनिर पनि अर्को बेडरुम, तिन तिनवटा बेडरुम रहेको छ है। यो अट्याच बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अट्याच मास्टर बेडरुम भन्दा पनि हुन्छ। यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ।
टोयलेट बाथरुम रहेको छ। तपाईँलाई जस्ताको तस्तै देखाउँछु होइन। यो टोयलेट बाथरुम रह्यो भने यहाँनिर यो हेर्न सक्नुहुन्छ सेपरेट दराज, यो बेड भइहाल्यो, माथिको फल सिलिङको डेकोरेसन र यहाँ पर्सनल बाल्कनी है त। तपाईँलाई यो पनि देखाइसकेँ। र यसै गरी यहाँनिर यो मजाको कमन टोयलेट बाथरुम रहेको छ। यस्तो खाले हेर्न सक्नुहुन्छ कमन टोयलेट बाथरुमको दृश्य। तपाईँलाई यहाँनिरका तीनवटा बेडरुम, यो एउटा बेडरुम र यो अर्को बेडरुम र यो अर्को बेडरुम, तीनवटा बेडरुमको दृश्य देखाइसक्यो भने यहाँनिर यो मजाको हल रुम पनि रहेको छ। हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। अब तपाईँहरूलाई म माथिल्लो तलामा लगेर जानेछु है त। तपाईँहरूलाई यहाँनिरका रुमहरूको दृश्य देखाइसकेँ, अब म सिधै माथिल्लो तलामा लगेर जानेछु है त। ल हेर्न सक्नुहुन्छ यो सिँढी रह्यो है त, यस्तो खाले सिँढी रहेको छ। टक्क म माथिल्लो तलामा लगेर जाँदैछु तपाईँहरूलाई। यहाँनिर ओपन स्पेस रहेको छ है, हेर्न सक्नुहुन्छ यहाँनिर यति खुल्ला स्पेस रहेको छ। यो साइडमा भने यस्तो रहेको छ, एकैछिनमा देखाउने छु। त्योभन्दा पहिला यहाँनिर भित्र रुमहरूको दृश्य देखाउँछु। यहाँनिर मजाको यो ठुलो साइजको हल टाइपको एउटा रुम रहेको छ र यसै गरी तपाईँहरूले पाउन सक्नुहुन्छ। यहाँनिर यो मजाको एउटा बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ। र यहाँनिर यो ठुलो साइजको मोडुलर किचन रुम रहेको छ है। यस्तो खाले उज्यालो चिटिक्कको यो किचन रुमको दृश्य देखाउँदैछु तपाईँहरूलाई। यहाँनिर हेर्न सक्नुहुन्छ मजाको यो किचन स्ल्याब र्याकहरू, यहाँ टक्क यो डाइनिङ सेटअप र यो साइडमा मजाको ओपन स्पेस रहेको छ है, खुल्ला स्पेस रहेको छ यो बाहिरी भागमा पछाडिपट्टि। ठुलो साइजको मोडुलर किचन रुम देखाइसकेँ भने यो साइडको मजाको बेडरुम रहेको छ भने यहाँनिर ठुलो साइजको यो बैठक रुम रहेको छ, हेरिसक्नुभयो। अब तपाईँलाई यो घरको बाहिरी भागको दृश्य पनि देखाउने छु है। यहाँनिर हेर्न सक्नुहुन्छ पूजा रुमको स्पेस रहेको छ, मजाको यहाँनिर पूजा रुम रहेको छ भने मन्दिर रुम, र यो बाहिरी भागमा ओपन स्पेस रहेको छ है, खुल्ला स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर मजाको यो ओपन स्पेस रहेको छ भने अझै तपाईँहरूलाई माथि छतदेखि वरिपरिको भ्यू देखाउने छु है। यहाँनिर हेर्न सक्नुहुन्छ गोल भर्याङ रह्यो है, यस्तो खाले रहेको छ। तपाईँहरूले माथि नै लगेर वरिपरिको दृश्य देखाउने छु है त। ल यहाँनिर हेर्न सक्नुहुन्छ यो घरको छतमा आउँदा बित्तिकै दुई दुईवटा पानीको टङ्की, पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने मजाको यो टाइल युज गर्नुभएको छ, हेर्न सक्नुहुन्छ। सबै सेन्सर लाइट र अब छतदेखि वरिपरिको भ्यू हेर्न सक्नुहुन्छ है। यहाँदेखि पुरै मजाको यो ललितपुर र काठमाडौँको भ्यू हेर्न सकिने ठाउँमा चिटिक्कको यो सुन्दर घर बिक्रीमा रहेको छ है त। आहा, नि यस्तो राम्रो घर हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ललितपुरको महालक्ष्मी नगरपालिकामा रहेको लुबु बस पार्कभन्दा अलिकति अगाडिपट्टि रहेको यस्तो राम्रो 5 आना जग्गामा बनेको चिटिक्कको यो 2 तलाको घर बिक्रीमा रहेको छ है। यो घरमा तलपट्टि मजाका दुईवटा बेडरुम, एउटा लिभिङ र एउटा किचन रुम। माथि जानुहुन्छ भने मजाका 4वटा रुम, माथिपट्टि 3वटा रुम रहेको छ। टक्क पूर्व फेस गरेको, अगाडि ढलान बाटो रहेको, बत्तीको सुविधा, पानीको सुविधा प्रशस्त रहेको यो एरियामा वरिपरि नयाँ घरहरू, राम्रो समाज बसेको ठाउँमा ट्याक्कै अगाडिपट्टि राम्रो हाउसिङ पनि बनिसकेको ठाउँमा यस्तो राम्रो लोकेसनमा तपाईँहरूलाई एकदमै सस्तो रेटमा यस्तो दामी घर आफ्नो नाममा बनाउन सक्नुहुनेछ। यो घर किन्दै गर्दा फाइदा के? एक नम्बरमा यो एरियामा सबैभन्दा सस्तो, दुई नम्बरमा घरधनी सबै जापान बस्ने भएको हुँदा एकदमै सस्तोमा दिँदै हुनुहुन्छ है। टक्क तिन नम्बरमा फाइदा के? 5 आना जग्गा रहेको छ। जग्गा धेरै भइसकेपछि पार्किङ रुमहरू ठुला ठुला उज्याला उज्याला रुमहरू रहेको छ। मौकाको फाइदा उठाइहाल्नु होला है। अब यो घर जम्मा 3 वर्ष मात्रै भयो फिनिसिङ भएको। यसको अगाडि मजाको यो बाटो रहेको छ है, ठुलो बाटो रहेको छ, हेर्न सक्नुहुन्छ। पूर्व फेस गरेको 16 फुटे बाटो रहेको छ भने यो घरको मूल्य जम्मा 2 करोड 75 लाख मात्रै राख्नु भएको छ है। त्यसमा पनि अझै मिलाइदिन्छु, छिट्टै लिनेलाई भनिसक्नु भएको छ। अब ढिला नगर्नु, साइडमा हेर्नु न, घरको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।